गण्डकी प्रदेश र विपिन हामीले अब सुन्दा एकअर्काको सँगै सँगै बढिरहेको छ होइन? सो प्रदेशले पनि कसरी ओन गर्नुपर्छ विपिन जस्तो प्लेयरहरूलाई?
कन्ट्र्याक्टमा ल्याउनु पर्यो होइन, क्यानको कन्ट्र्याक्टमा छैन। प्रोभिन्सनलहरूले एउटा सर्टेन एज आइसकेपछि फाइनेन्सियली रिक्वायरमेन्टहरू बढ्दै जान्छ होइन, त्यहाँ प्रदेशहरूले त्यहाँ हेल्प गरिदिनु पर्यो।
अहिले एउटा सानो के कन्ट्र्याक्ट त अहिले छ होइन एउटा?
हजुर, अहिले एकचोटि चाहिँ म बिचमा सेन्ट्रल कन्ट्र्याक्टमा पनि थिएँ, अनि त्यसो सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर भइसकेपछि चाहिँ अहिले प्रदेशको चाहिँ 3जना प्लेयर कन्ट्र्याक्टमा हुनुहुन्छ। म, सुभाष भण्डारी, दिपक डुम्रे मेन्सबाट, अनि वुमेन्सबाट 2जना हुनुहुन्छ। मन्थली 15,000 स्यालेरी छ अहिले हजुर।
क्यानकै थ्रुबाट यहाँले भन्दै हुनुहुन्थ्यो अब
त्यो राम्रो पार्ट हो होइन, तर सँगसँगै प्रदेशले ग्रुमिङ प्रोग्रामहरू पनि ल्याउनु पर्छ होइन, किनभने अब उसले 10 साल क्रिकेट खेलिसकेपछि उसलाई लिडरसिप ग्रुमिङ प्रोग्रामहरू पनि ल्याउनु पर्छ कि उसले प्रदेशको अरू जिल्लाहरूलाई पनि कन्ट्रिब्युट गरोस् होइन, एज अ लिडर भनेर, या त ट्यालेन्ट आइडेन्टिफाईको लागि होस् या कोचिङ रोलमा होस् या म्यानेजमेन्ट रोलमा होस्, किनभने क्रिकेट चलाउनुको लागि क्रिकेट बुझेको मान्छे हुनुपर्छ र खेलाडीभन्दा बेस्ट अप्सन मलाई लाग्छ कोही हुँदैन कि। त्यसैले प्रदेशहरूले माथि निस्किनु आउनु छ भने त्यो गर्नै पर्छ। यिनीहरूको राम्रो इक्जाम्पल छ, रिजन त्यहाँबाट क्रिकेट खेल्छ, रिजनलाई मैले बच्चैदेखि चिन्छु कि कोचिङ पार्टमा, अब रिजनको पनि कन्ट्रिब्युसन छ। सञ्जयजीसँग राम्रो कनेक्सन छ, ऊ आफै इम्पायर हो, प्रदेशको अध्यक्ष पनि हो। त्यसले गर्दा पनि सानो ठाउँ पोखरा क्रिकेटको लागि चिनिँदैन, छेउछेउमा पहाड छ, अलि तराई यता नवलपुरतिर तराई छ, धेरै
अरू अरू गेमको लागि हुन्छ।
हजुर, नवल।
ठुलो क्रिकेटरको बन्च छैन, तैपनि मिड टेबलमा हुनु भनेको ठुलो कुरो हो नि त यिनीहरूको, त्यो एचिभमेन्ट हो नि। यगमा कुमाल जस्तो प्लेयर छ होइन, अर्जुन कुमाल जस्तो प्लेयर छ जो नेसनल साइड रिप्रेजेन्ट गर्यो, जबकि मधेसबाट सायद यो पालो कोही छैन टिममा, कोशीबाट कोही छैन टिममा,
ललितलाई भन्नु पर्यो।
ललित पुलिस हो नि त।
त्यहाँ जन्मे हुर्किएको हिसाबले यहाँलाई कहिले पनि अब त्यो डिपार्टमेन्टबाट टिमबाट अफर अथवा खेल्ने प्रयास अब अथवा यहाँले करियर सकाउँदा गण्डकीबाटै सक्छु भन्ने छ कि के छ प्लेइङ करियर?
तर
अनि बिचमा एकचोटि एपिएफमा ट्राई गरेको थिएँ, त्यसपछि अनि त्यो भएन, नभएपछि अनि त्यसपछि लगत्तै फेरि म सेन्ट्रल कन्ट्र्याक्टमा पनि आएँ। अनि त्यसपछि चाहिँ अनि त्यसपछि त्यो चाहिँ अनि त्यसपछि चाहिँ होइन प्रदेशबाटै खेल्नुपर्छ, प्रदेशले राम्रो गर्नुपर्छ भन्ने भयो। तर बिचमा अब जहाँ प्रदेशहरू भाग, अब हाम्रो प्रदेशहरू भाग लिन्न नि, त्यस्तो ठाउँमा चाहिँ विभागहरूले बोलायो, विभागमा ऊ छ भने चाहिँ त्यहाँमा चाहिँ गएर खेलिरहेको हुन्छु।
त्यो राम्रो पनि हो प्रदेशले भाग नलिएको बेलामा।
अहिलेको न्यू लिडरसिप क्यानले के राम्रो कुराहरू गरेछ, जस्तो कि अहिले रिलिज र रिटेनको पनि एउटा सर्टेन कट अफ डेट दिएको छ कि, त्यसले गर्दा पनि अब कुनै पनि डिपार्टमेन्टल टिमले लास्ट आवरमा प्लेयर्स टिप्न पाउँदैन। इभन दो उहाँ फेसिलिटी बढी छ, तर प्रदेशहरूले उसको हाफ फेसिलिटी दिएर पनि आफ्नै प्रदेशमा प्लेयर्सलाई राख्न सक्यो भने 80% प्लेयर डिपार्टमेन्टल टिममा जाँदैन।
प्रदेशबाट आफ्नो प्रदेशबाट खेल्नुको मजा पनि छुट्टै हुन्छ।
त्यो अर्कै सोच, अर्कै फिलिङ हुन्छ।
अब डिपार्टमेन्ट टिमको कन्ट्रिब्युसन पनि आफ्नो ठाउँमा छ नेपाली खेलकुदमा, क्रिकेट मात्रै होइन कि सबै खेलकुदमा एउटा खेलाडीहरूलाई जोगाएर नेपाली खेलकुदलाई बचाएको क्रेडिट पनि जान्छ डिपार्टमेन्टलाई, टिमलाई, र त्यसलाई नै हेल्दी कम्पिटिसन प्रदेशले दियो भने त अझ राम्रो भइहाल्यो, अझ अरू धेरै प्लेयरहरू बस्ने भए।